छिटो अबि छोडेछ नि मेरो बुढी त, मै कहाँ छोडेको तिमी? छिटो छिटो ल। सो फाइनली अहिले हामी बत्तिसी रिसोर्ट नजिक आइपुग्यौँ है। यहाँ माथि बत्तिसी रिसोर्ट चाहिँ काठको पिङ पनि देखिरहेको थिएँ मैले अस्ति यार। है बुढी, डेन्जर पुल रहेछ बिस्तारै तर है।
पनि रहेछ त अनि।
अँ आउ न बिस्तारै आऊ ल, खोला बगाउँछ पुल, यसो ठुलो खोला छ। ए बुढीको केयर भनेको यसरी गर्नुपर्छ के है, भरे यत्रो खोलाले बगायो भने त बाबा है। कस्तो राम्रो है बुढी।
यहाँ आउनु न, यहाँ चाहिँ हेर्नु आउनु। प्रेम चरा लभ बर्ड।
प्रेम चरा, अब प्रेम चरा माथि। अब यहाँनिर एउटा फोटो लिन बाँकी छ है, हामीले यहाँ चाहिँ फोटो लिएको छैन, बाँकी सब ठाउँमा लिइसक्यो। अनि यहाँदेखि देखिने भ्यूहरू भनेको हेरौँ, सो एकदम बबाल छ। एन्ड चर्केको छ नि यहाँदेखि उतो
हामी जानु होला त।
हिँड हिँड, अब यस्तो बिजोग रहेछ गाडी। सो हेलो एन्ड नमस्ते एन्ड सेवारो, welcome back to my YouTube channel. So I hope सबैजना सन्चै हुनुहुन्छ होला। र सधैँ चाहिँ गरी फेरि मैले आज मेरो ब्लगलाई स्टार्ट गरिसकेको छु। र आज चाहिँ म मात्र छुइनँ, मेरो साथमा यहाँनिर मेरो बुढी पनि। अनि आज चाहिँ के भन्दाखेरि मेरो बुढीले अब अस्तिदेखि भन्दै थियो नि त, अनि घुमाउनु लानु घुमाउनु लानु घुमाउनु लानु भनेर होइन। अनि सो म आज चाहिँ उसलाई म घुमाउनु लाँदैछु, तर म कहाँ लानुपर्ने मलाई त्यो केही आइडिया छैन। सो अब दुईजना जान्छौँ, कहाँ अहिले राम्रो ठाउँ देख्छौँ, कहाँ अहिले स्पेसल खतरा ठाउँ देख्छौँ, सो हामी त्यहीँ जान्छौँ, त्यहीँ फोटो खिच्छौँ, त्यहीँ रमाइलो गर्छौँ। अब दुईजनाको घुम्ने गर्ने रमाइलो भनेकै त अब त्यही फोटो खिच्ने हो, भिडियो सिडियो बनाउने हो र त्यही हो। अब अहिले चाहिँ हामीहरू एकदम रेडी भइसकेको छौँ होइन। अनि अलिकति अब हामी चाहिँ बिहानै निस्किनु पर्ने, अहिले 12 बजिसक्यो होइन। अब बिहानै निस्क्यौँ भन्दा चाहिँ अलिकति काम थियो नि त, अनि बजारमा अनि उसको त्यो कपडाहरू लिनुपर्ने थियो, सो त्यही भएर अलिकति लेट भयो। र अब हामी ढिलो नगरिकन सट्ट निस्किन्छौँ, किनभनेदेखि अब एकदमै लेट भइसकेको छ। सो हामी रेडी भइसकेको छौँ। रेडी होइन बुढी? हामीले यहाँ कपडाहरू सब छरपष्ट छ होइन। अब भर्खर अब खोज्दा खोज्दा कपडा यस्तै हो क्या, त्यो जेब्रामा राखेपछि निकाल्नु पऱ्यो, छरपष्ट हुन्छ, पट्याउनु झ्याउ लाग्छ। सो अब हामी भरे आएर पट्याउँछौँ, सब सरसफाइ गर्छौँ। अहिले भनेलाई चाहिँ हामीहरू हाम्रो यात्रालाई जारी राख्दै हामी पुनः फेरि म अस्ति गएको ठाउँ इलामे त पुगिँदैन, सो इलामको आधी उधी पाँचथरे चाहिँ हामी घुम्न जान्छौँ ल।
ए मेरो यस्तो सक्सै थिएन त।
सो अहिले चाहिँ हामीहरू बत्तिसे झरना जाँदैछौँ है। हामीहरू पहिला सबैभन्दा पहिला चाहिँ हामीहरू त्यहीँ घुम्न जाने, अनि त्यस पछाडि फर्किँदाखेरि घुम्दै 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 फर्काउँला भन्ने हिसाबले चाहिँ आएको। म चाहिँ अस्ति पनि आएको छु योभन्दा अगाडि, अनि त्यति बेला भनिरहेको थिएँ म बुढीलाई पनि एकचोटि घुमाउनु ल्याउँछु भनेर। अनि सो मैले मेरो बुढीलाई पनि घुमाउनु ल्याएको छु। बुढी कतिको खुसी हो तिमी? यता हेर न, ह्याप्पी कि छैन?
ह्याप्पी नि यस्तो ठाउँमा घुम्नु।
अनि आज स्याटरडे पनि हो नि त, सो त्यही भएर मान्छेहरू अलिकति धेरै हुनसक्छ है। ए यो हाम्रो निबु खोला, अस्ति हामी अस्तिको पालि आउँदा त यस्तो हरियाली नै थिएन कि, अलिकति सुक्खा सुक्खा थियो नि त। अनि अब अहिले आउँदा चाहिँ हरियो फिरिसकेछ है। अनि यहाँनिर हेर्नु त लेक भनेको लेकै हो क्या, आलुहरू हेर्नु न, यस्तो जङ्गल छ तर यस्तै भए पनि आलुहरू चाहिँ खतरा फल्छ क्या लेकमा है बुढी। यहाँतिर
यहाँ हेर्नु न आलु आलु
आलु हेरौँ न, आलु, हो my God या डेन्जर हुन्छ आलु यहाँभित्र त।
कोट्याएर
अनि उता फिदिमतिर चाहिँ पुरै घाम लागेर कस्तो भएको छ नि त, तर अनि यहाँ चाहिँ यहाँ गुम्बा डाँडादेखि उता लाग्दाखेरि पुरै पानी परेको क्या, छिपछिप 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 गर्दै। बुढी
आलुको बोट चाहिँ कत्रो कत्रो हौ।
यो कस्तो सप्रेको है। लेकतिर चाहिँ मान्नै पर्छ यार, के भएर लेकतिर आलु धेरै फल्छ क्या, हाम्रो औलमा यस्तो धेरै फल्दैन। फल्नु त फल्छ तर लेकको जस्तो फल्दैन नि, लेकमा अलिकति धेरै नै फल्छ नि त। खै यो अघि त मान्छेहरू निक्किएर आउँदै गरेको देख्दै थिएँ, अहिले त सुनसान देख्छु अबि।
तल घर रहेछ, त्यही मान्छेले खेलेको रहेछ।
होइन होला, अर्कै मान्छेले हो। अनि अब मेरो बुढीलाई पनि यहाँ घुमाउन ल्याउन म सक्सेस भएँ, सो अवसर मिल्यो है। दुईजना बुढाबुढी, म कति त्योभन्दा ठ्याक्कै एक वर्ष अगाडि आएको थिएँ, एक वर्षै भएछ ठ्याक्कै, एक वर्ष पछाडि फेरि म आएको। अनि अस्ति आउँदा चाहिँ अब माथि झर्नामा त गयो, तर उयसमा चाहिँ गएको थिएनौँ क्या, त्यो रिसोर्ट चाहिँ गएको थिएनौँ। सो आज हामी त्यहाँ पनि जान्छौँ, घुम्छौँ, आउँछौँ, रमाइलो गर्छौँ है बुढी। छिटो अबि छोडेछ नि मेरो बुढी त, मै कहाँ छोडेको तिमी? छिटो छिटो ल ल। सो अब हामीहरू अहिले हिँड्दैछौँ बाटोमा है।
माथि पुगेर नै तपाईँलाई म सबै कुरा देखाउँछु ल। सो फाइनली अहिले हामी बत्तिसी रिसोर्ट नजिक आइपुग्यौँ है। यहाँ माथि बत्तिसी रिसोर्ट चाहिँ काठको पिङ पनि देखिरहेको थिएँ मैले अस्ति यार है बुढी। तर अहिले हामी बत्तिसी रिसोर्ट जाँदैनौँ, पहिला बुढीलाई बत्तिसे झर्ना पुऱ्याएर ल्याउँछु, त्यस पछाडि मात्र हामीहरू बत्तिसे झर्ना जाने हो है।
रिसोर्ट के झर्ना
झर्ना जाउँ न पहिला ल, अनि फर्किँदै आउँ। अनि हामी त्यहाँ खाजासाजा पनि खान्छौँ है। बुढी यहाँ डेन्जर पुल रहेछ, बिस्तारै तर है।
पनि रहेछ त अनि।
अँ यहाँ आउ न, बिस्तारै आऊ ल। खोला बगाउँछ पुल, यसो ठुलो खोला छ। यो बुढीको केयर भनेको यसरी गर्नुपर्छ कि है, भरे यत्रो खोलाले बगायो भने त बाबा है।
कहाँ पुग्यो मान्छे
यहीँनिर हो। सो ल बत्तिसे झर्ना त्यही हो, ए रिसोर्ट सरी है, बत्तिसे रिसोर्ट माथि। अनि मान्छेहरू गइरहनु भएको रहेछ उँभो उँभो। अब हामी पहिला बत्तिसे झर्ना जान्छौँ, त्यस पछाडि मात्र हामी बत्तिसे रिसोर्टको अवलोकन गर्छौँ, खाजासाजा खान्छौँ है। अनि त्यस पछाडि के मिठो पाउँछ त्यही खान्छौँ ल बुढी, के मिठो पाउँछ त्यही खाऊँ ल। र अब चाहिँ अहिले हामी पहिला जाउँ, अब ढिलो गर्नु हुन्न कि
म उयो हिँडेको बाटो भिडियो बनाउनु ल।
ओह्रालो आउँदै गरेको। ओके, मेरो बुढीलाई त्यहाँदेखि हिँडेको त्यो म हिँडेको भिडियो बनाइदिनु अरे, बनाउँदिनँ होला त म बनाइहाल्छु नि होइन। अब म मेरो बुढीलाई बत्तिसे रिसोर्ट पुऱ्याउँछु, ल्याउँछु, त्यस पछाडि मेरो बुढीलाई ऊ त्यहाँनिर हिँडेको भिडियो बनाइदिन्छु है। ल let's guys. So finally अहिले हामी बत्तिसे झर्ना आइपुगिसकेको छौँ होइन। यहाँ बुढी वेटिङमा हो, अनि त्यहाँ अब पर चाहिँ मान्छेहरू नुहाउँदै हुँदो रहेछ। अनि सो त्यही भएर चाहिँ अब अलिकति जान नमिल्ने भयो होइन, अनि हामी वेटिङमा बसिरहेको छौँ है। ओ तर अस्ति आउँदा चाहिँ अलिकति ठुलो थियो पानी र अहिले त झन् सानो रहेछ पानी। अहिले त अब बर्खाको टाइममा अलिकति पानी ठुलो होला भनेको, पानी त झन् अझै सानो।
आउँदा हुन्छ अरे।
तर अब यस्तो हो, अब मेरो बुढी आएको थिएन, सो त्यही भएर उसलाई ल्याएको। दिपा अस्ति त यहाँ झर्ने पानी पनि ठुलो थियो।
पानी ठुलो परेर यतातिर पनि आइपुग्छ होला।
अहिले चाहिँ हामीहरू बुढाबुढी बत्तिसे रिसोर्टभित्र प्रवेश गरिसकेको छौँ होइन। अनि यहाँ चाहिँ टिकट सिस्टम रहेछ, थाहा थिएन। टर्की अनि यो पानावाला बुढी घुम्ने ठाउँहरू कस्तो राम्रो राम्रो ठाउँहरू रहेछ। औ तिमीलाई कस्तो राम्रो देखिरहेछ, राम्री गर्मीले हेरौँ फ्रेन्ड उकालो हिँडाइले झोला बोकेको चाहिँ त्यस्तै गरौँ। के छ बुढी झोलामा?
सामान सामान
अनि अब हामी एकछिन माथितिर हाम्रो कल्चरल घर होइन बुढी, पुरानो पुरानो के भन्छ दिपा,
यहाँ चाहिँ के छ?
परम्पराको घर, पुरानो पुरानो घर रहेछ माथि चाहिँ होइन।
यहाँ केही छैन त।
छैन के लेखेको छ मुनि अरे खै अब यस्तो खालको
परेवा रहेछ। अर्कै खालको परेवा हो कि क्या नि?
मुनिया कस्तो राम्रो नि।
उयो कस्तो खालको नि
यस्तै हुन्छ, देखेको थिएन तिमीले? कहिले देखेको थिएन?
परेवा होइन रहेछ नि त नि।
परेवा त हो त मुनिया।
परे
यहाँ हिरा ढुकुर पनि रहेछ यहाँ नि, सानो
ओइ खै मैले त हेरौँ
हिरा कति सानो है।
दुइटा रहेछ।
यस्तो यस्तो कुराहरू यहाँनिर ठिकै हो, पहाडी क्षेत्रमा यस्तो बनाउनु भनेको होइन।
ए त यो ढुकुरै हो र
दुईवटा छ यहाँनिर, दुईवटा त्यहाँनिर दुईवटा जोडी ढुकुर, तिम्रो म जस्तै है।
जोडी। कति सानो सानो यत्रो भगेर जस्तो
यहाँ चाहिँ के छ यहाँ हेरौँ न। बिजिया के छ हौ, कतिखेर आयो? सन्चै को को आएको? अँ भर्खर आएको छु, यसो घुम्दै घुम्दै साथीहरू पार्टनर। ल ल ए ल, हामी पनि अब फर्किने एकछिन घुमेर। के रहेछ यहाँनिर, कस्तो राम्रो फुल हो।
अस्ट्रेलियामा पाउने आयु 7 देखि 15 वर्ष अरे।
अस्ट्रेलिया पाउने अस्ट्रेलिया
अनि सुगा सुगा बजिरी।
बजिरी अरे।
ओइ ओइ मसिनो खालको।
यस्तो छ त, मैले त सोचेको थिइनँ नि बुढी। हेर
अनि यहाँ हेर्नु
ककटिल, ककटिल पाउने स्थान अस्ट्रेलियामा त पाउँदछ यो, 10 देखि 15 वर्षसम्म यसको आयु। कस्तो राम्रो है बुढी।
यहाँ आउनु न, यहाँ चाहिँ हेर्नु आउनु न। प्रेम चरा अरे, लभ बर्ड।
प्रेम चरा, अब प्रेम चरा माथि कुन ठाउँमा पाउँछ? अफ्रिकामा त पाउँदछ यो प्रेम चरा। रियल होला है यो।
अनि यहाँनिर कति ल्याएको यो कुन कुन कन्ट्रीबाट ल्याएको
कोरियाबाट आएर यो बिजनेस सुरु गरेको हो नि त। मास्तिर हेर्नु न, मास्तिर भालेहरू के के कुखुराहरू पनि रहेछ।
ए के जोडी रहेछ।
अब हामी मासतिर जाँदैछौँ होइन।
अब यो सुगा रहेछ। सुगा।
कमलको फुल हेर न बुढी, यहाँ हेर माछा।
ए सुन,
वा कस्तो राम्रो।
यो के पो यसको नाम त?
बट्टाइ बट्टाइ
बट्टा।
कस्तो गनायो। सुगा कहाँ लुक्यो?
सुगा ए
लुक्यो, लजायो।
के हेर्नु न ल,
सेतो ढुकुर, अब सेतो ढुकुर पनि हुँदो रहेछ यार।
तिनवटा पो रहेछ त।
गुरु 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 एस ल यता सेतो ढुकुर। अरे वाह, ऊ माथि अर्को ओथ्रा बसिरहेको छ कि क्या होइन? मास्तिर मास्तिर हेर्दै हेर्दै जाउँ, अनि त्यस पछाडि फर्किने हो हामी। यता के छ? सिल्की यहाँ रहेछ दिपा, सिल्की चिनमा पाउने कुखुरा, चिनमा पाउने सिल्की।
के यो
यता के छ? यता यसकै जग्गा हो कि यो? यहाँ त केही छैन। यो सूर्यमुखी फुल पछि फुलेपछि अझ राम्रो हुन्छ है। ओहो हो हो हो, के पो भन्छ यसको नाम त?
डाँफे ए होइन,
होइन, यसलाई खै के भन्छ? भाले लोकल। कति ठुलो।
लोकल कुखुरा पो रहेछ त नि।
तर अब सरी झन्डै फोन छ अरे।
हेर्नु
अनि तर सोच्यो भन्दा निकै राम्रै रहेछ पहाडी क्षेत्रमा यतिको चाहिँ राम्रै हो है। हेर्नु त पहाडी कस्तो चिसो ठाउँमा मान्छेले घुम्न आउने। अघिसम्म त गर्मी भएर थियो, अहिले त निकै शीतल भइसक्यो बुढी होइन। अनि मान्छेहरू टन्नै घुम्न आउनु भएको छ त्यहाँतिर। हेर्नु त फोटो खिच्नेदेखि लिएर ऊ माथि चन्द्रमा पनि रहेछ। बुढी तिमीलाई म आकाशको चन्द्रमा झारिदिन्छु भन्थेँ नि, यहाँ माथि झारिदिएको छु देख्यो? माथि हो मुन, ऊ पर देखेन हौ।
ए
ल अब हामी यसै गरी घुम्दै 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 चाँडो फर्किनु पर्ने हुन्छ है, हामीलाई अन्त पनि जानु छ। लगभग हामीले निकै नै फोटोसोटो खिच्ने, भिडियो बनाउने चिजहरू गरिसक्यौँ है। अब लास्ट टाइम भनेको म तपाईँहरूलाई यहाँ घरको यो देखाउनेछु। कहाँ गयो? अब यहाँनिर एउटा फोटो लिन बाँकी छ है। हामीले यहाँ चाहिँ फोटो लिएको छैन, बाँकी सब ठाउँमा लिइसक्यो। अनि यहाँदेखि देखिने भ्यूहरू भनेको हेरौँ, सो एकदम बबाल छ। एन्ड अब लगभग हामी आउने भनेको अलिक लास्टमै पर्छौँ होला, प्रायः धेरै मान्छेहरू अगाडि नै आइसक्नु भएको छ। सो हामी चाहिँ अलिक ढिलो भयौँ। एन्ड अब मेरो बुढीको फोटो खिच्छु र त्यस पछाडि हामी निस्किन्छौँ। अहिले चाहिँ हामीहरू बत्तिसे रिसोर्टलाई छोडेर हामी यतै लप्रीकुटी साइड आएको छौँ होइन। अनि यहाँ अलिअलि खाजासाजा खायौँ र अब बुढाबुढी फेरि लप्रीकुटीतिर हिँड्दैछौँ है। आज त हामीहरू कति धेरै ठाउँ घुम्ने सोच्थ्यो, तर अब 4 बजिसक्यो अनि फिल्म पनि चाँडै पुग्नुपर्ने हुन्छ। सो त्यही भएर अब चाँडो चाँडो लप्रीकुटीको यसो भ्रमण गर्छौँ र त्यसपछि हामी फेरि फिल्मतर्फ फर्किन्छौँ। ओके let's see guys, हेर्दै गर्नुहोला। हामी अब योभन्दा अगाडि चाहिँ स्कुटी लगेर जान नसकिने भयो है। अब चर्केको छ नि यहाँदेखि उतो
हामी जानु होला त।
होइन अब यस्तो बिजोग रहेछ गाडी, किनभने अहिले यता यो लप्रीकुटी साइड आउने बाटो चाहिँ मर्मत हुँदै रहेछ होइन, विकास हुँदै रहेछ। सो त्यही भएर चाहिँ बाटोहरू अलिकति विकास हुनुभन्दा अगाडि अब अलिकति त बिग्रिन्छ नि त। सो त्यही भएर तल्लोबाट जाउँ कि माथिबाट जाउँ?
कताबाट खिचेको पुगिन्छ?
माथिबाट जाउँ। हामी माथिकै बाटो गयौँ, यति धेरै बाटो छ तर हामी यताको बाटो जाँदैछौँ है। भन न यार, मलाई बुढीले भरिया बनाएको छ, यत्रो धेरै भारी बोकाएको छ होइन। यता माथि भवनपट्टिबाट आउने बाटो थियो होला होइन। ल अब हामी यत्रो घना जङ्गलमा दुईजना बुढाबुढी मात्रै हिँड्दैछौँ। त्यहाँ भूतले तर्सायो भने के गर्नु?
यो मन्दिरहरू छ, भूत आउँदैन सुन्छ।
ए हो, फिल्ममा जस्तै हो। सो अब हामीहरू
चियाहरू पनि रहेछ।
लप्रीकुटी नआऊ भनेको बुढीलाई होइन, जाउँ न भन्नु थाल्यो है। अनि त्यो भएपछि बुढीको मन त राखिदिनु पर्यो। कति समय पछाडि आज बल्ल घुम्ने मौका पाएको छौँ है। अनि कस्तो सास बढेको तेर्सो हिँड्दा पनि।
हामी नै हौ महागुरु र पञ्चकन्याहरूले रोपेका
अहिलेको त्यो सिँढी छ नि बाटो बुढी, त्यो बाटो आएको भए यहाँ निस्किन्थ्यो क्या। उहाँ हामी त पर गाडी राखेर हिँड्दै हिँड्दै आएको हुन्थेछ नि, मजा आउँथ्यो नि होइन हिँड्नु।
टाइम भए त हुन्थ्यो नि।
टाइम भएको भए त हिँड्दै आउनु त साँच्चै मजा आउँथ्यो।
मलाई त
ऐट, तर केही छैन। अब हामी यहाँदेखि हिँड्नुपर्ने धेरै छ है, तर डाँडामा पुग्नुपर्छ नि त।
छैन धेरै।
धेरै छ, कस्तो छैन तलको डाँडा पो पुग्नु भने त हामी त किन पुग्नु तल डाँडा?
जसको बाटो
ल अब हामी बिस्तारै यसरी नै फोटोसोटो खिच्दै निस्किन्छौँ है। ल ल ल अब हामी बुढी अगाडि अगाडि, म पछाडि पछाडि हिँडिरहेको छु, भारी बोकेको छु टन्नै। अनि यहाँ म बुढीको भिडियो बनाउँदै फोटो खिच्दै टिकटक खिच्दै हिँडिरहेको छु। बुढीको इच्छा त पुरा गरिदिनु पर्यो, पर्यो बुढीको इच्छा पुरा गर्नु पर्यो। सो त्यस के
अनि इफेक्ट नै रहेन, इफेक्ट नै
हो, इफेक्ट बेगर बनाउनु न, इफेक्ट बेगर नेचुरल फोटो निकाल्ने हो कि भिडियो बुढी। इफेक्टमा त जो कोही पनि राम्रो राम्री देखिन्छ। सो विथआउट इफेक्टमा राम्रै निस्किनु पर्यो, राम्रो निस्किनु पर्यो कि। सो त्यही नै हो। के हो के हो। अहिले अस्ति हामी आउँदा चाहिँ यस्तो बारेको थिएन है, अहिले चाहिँ यस्तो रेलिङ लागेको रहेछ यहाँनिर, कस्तो राम्रो देखिरहेको छ। यो रेलिङले गर्दा पनि अझै धेरै। बुढी हामी यहाँ 2 वर्ष भएछ है हामी आएको अस्ति, त्योभन्दा यता आएको छैनौँ हामी है। अनि आज आउँदाखेरि यति धेरै विकास भइसकेछ 1-2 वर्षमा, 2 वर्ष 1.5 वर्ष 2 वर्ष भनौँ, साँच्ची 2 वर्ष भनिदिउँ न होइन। अनि अब हामी चाहिँ अझै तलै जानुपर्ने छ। अब बुढी छिटो। ल फाइनली अहिले हामी लब्रेकुटी आइसकेको छौँ है। आमामा यत्रो धेरै विकास भइसकेको रहेछ। यताबाट बुढी साइकलिङ गर्नुको लागि त बेस्ट ठाउँ पो रहेछ त यता यार।
सम्झे।
एउटा साइकल किन्नु पऱ्यो, अनि साइकल लिएर म पनि अब साइकलिङ ब्लग सुरु गर्नु पऱ्यो। साइकल कुदाउँदै यहाँतिर आउने कस्तो राम्रो ठाउँ भएको रहेछ अहिले यार। आब्बा अरे बाबा रे बाबा, अस्ति त यहाँनिर कस्तो पो थियो मैले नि बिर्सिसकेछ यार। अरे अचम्म चेन्ज भएको छ है बुढी पुरै।
यतातिर छ रुखहरूतिर।
यतातिर रुखहरू काटेको रहेछ कि, अनि यो बाटो यस्तरी बनाएको रहेछ। सो एकदमै धेरै राम्रो ठाउँ बनाएको रहेछ, म त राम्रो लाग्यो है। तर कस्तो धेरै चेन्ज भइसक्यो क्या। म त अब यहाँ अस्ति कस्तो थियो भन्ने ठाउँ नि मलाई नै थाहा नभइदिरहेको। अब मेरो बुढी एक्लै टिकटक बनाउँदै आउँदैछ, एक्लै टिकटक बनाउँदैछ। अनि म चाहिँ उसको झोला बोकेर हिँड्दैछु, ऊ यस्तरी बस्ने। मन पर्यो मलाई तिमी, तिम्रा ती आनी बानी, तिमी देऊ तिम्रो एकै पल, म दिन्छु जिन्दगानी, तिम्रो पछ्यौरी उडायो हावाले। ओ वाउ, मान्छेहरू माथि डाँडामा अघि आएर बसिरहेको रहेछ यार। म चाहिँ मान्छे कोही पनि नआओस् यार, म मात्रै हुन्छु भनेको त। बुढी यहाँ आऊ त, यहाँ आऊ न, एउटा कुरा मलाई थाहा भयो नि, उनको स्वेटरमा त्यो हिँड्ने उयो त देउराले उयो पो बनाएको रहेछ नि, त्यही हो नि होइन? त्यो उनको स्वेटरको मुभीमा विपिन कार्की चाहिँ काफले टक्क हिँड्ने आउने ठाउँ थियो, सायद त्यही होला, ऊ माथिको त्यो, त्यस्तै लाग्यो मलाई चाहिँ, तर हो होइन, जहाँसम्म मलाई लाग्छ त्यही हुनुपर्छ है। अब हामी पहिला यता पल्लो छेउतिर जान्छौँ होला, त्यस पछाडि फोटोसोटो खिच्ने, आज टिकटक जोड बनाउने हो बुढाबुढी भएर है। अनि त्यस पछाडि टिकटक सब बनाइसकेपछि फेरि भ्लग स्टार्ट गर्नेछु भन्दै, सो अहिलेको लागि चाहिँ एकछिन म भिडियो र टिकटकतिर गएँ। Okay let's see guys. So guys अहिले चाहिँ हामीले फोटो खिच्ने भिडियो बनाउने कार्य समाप्त गरिसकेको छौँ है। मेरो अब अलिकति चाँडो जानुपर्ने भयो, हस्पिटलबाट फोन आइरहेको छ, सो अलिक चाँडो निस्किनु पर्ने हुन्छ। हेर्नु त घाम पनि डुबिसक्यो अनि 6 पनि बज्न लागेको छ, 5:30 हुन लागिसकेको छ। सो म एकदम चाँडो अब निस्किनु पर्ने हुन्छ। हामीले अब बुढीको इच्छा पनि पुरा गर्यो, तर फोटो चाहिँ अब त्यति धेरै खिचेन होइन, अब अलिअलि भिडियोहरू बनाइयो। अब फेरि नेक्स्ट टाइम आउँछु, किनभनेदेखि अब यस्तो राम्रो ठाउँ, शीतल ठाउँ, हप्तामा एकचोटि त आउनै पर्यो नि रमाइलो गर्नको लागि होइन। सो नेक्स्ट टाइम फेरि आउनेछु है। ल अब भनेपछि हामीहरू घरतर्फ निस्किनु पर्ने हुन्छ। सो बुढी बुझौँ हिँड ल। ल अब भनेपछि हामी घरतिर निस्किन्छौँ है त। ल अहिले भनेपछि हामीहरू घर आइपुगिसकेको छौँ होइन। घर आइपुगेर सकेर पनि मैले हस्पिटलको काम सकेर पनि म अहिले यहाँनिर किचनमा ओहो बदेल पाक्दैछ है।
ल अब किनभनेदेखि आज घुम्न गएको केही खानु नपाइकन आइपुग्यो हतारले गर्दाखेरि। सो त्यही भएर अब हामी घरैमा गएर खाउँ न त बुढी भनेर चाहिँ मैले बुढीलाई फकाइकन यहाँनिर जङ्गलमा बँदेल मारेर बँदेलको मासु पकाउँदैछौँ।
ए।
अनि यहाँनिर हाम्रो अस्ति मैले टिपेर ल्याएको आँप पनि यहाँनिर सुकाएको, आज त्यति मजाले सुकेको रहेन रहेछ। यसलाई अब भोलि फेरि यति मात्र होइन नि, फेरि यहाँ पनि छ नि आम्मामामा। अब एकचोटि चाहिँ फेरि सुकाउनु पर्छ कि भन्दैछु म यहाँ बुढीलाई होइन। अनि अचार लाउनको लागि यहाँ बट्टाहरू पनि एकदम रेडी छ, यहाँनिर टन्नै रेडी बट्टाहरू। अनि यो भनेको आँप, यो चाहिँ यत्रो दुःख गरेर होइन ढुङ्गाले हानेर मरिमरि हात दुखाइ दुखाइ झारेको, तर लास्टमा त अलिक काट्दाखेरि त यस्तो देखियो। अनि तपाईँलाई म यहाँ मेरो यहाँ गेस्ट, हेलो भाइ, हेलो भन्दैन एकचोटि, हात हल्लाइदिनु यस्तो हेलो गरिदिनु।
हजुर।
साँझको समयमा मैले मेरो भाइलाई कोठाइबाट उठाएर मैले यहाँ ल्याएको छु होइन, के हेरेको।
प्रोसेसिङ हुँदैछ।
सो मेरो भाइले पनि यो भिडियो एडिटिङ गर्दै रहेछ। अनि र आजको लागि म यति नै भन्न चाहन्छु। सो अब फेरि भोलिको भ्लगमा हामी भेट्ने नै छौँ भन्दै आजको भ्लगबाट, आज भ्लग अलिकति लामो पनि भयो होला, सो झन्झट नमानिकन हेरिदिनु होला भन्दै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब चाहिँ गर्न नबिर्सिदिनु होला भन्दै आजको लागि मेरो भिडियोलाई यहीँ इन्डिङ गर्न चाहन्छु। Okay, good night everyone.